साइबर पुस्तामा रहेका नेपालीहरूको लागि यतिखेर हरेक दिन जस्तो यानि हरेक हप्ता जस्तो विभिन्न महोत्सवको आयोजना भइरहेको छ। विशेष गरेर यो मङ्सिर लागेपछि, दसैँ तिहारपछि हरेक टोल, समाज, गाउँ, सहरमा यसरी नै महोत्सवहरू हुँदै आइरहेको छ। यस क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा प्रथम काेटेश्वर महाेत्सवको आयोजना भएको छ र काेटेश्वर महोत्सव पुस 12 र 13 गते आयोजना भएको छ र यो पुस 12 र 13 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को आयोजना अनि कोटेश्वर व्यवसाय समूहको प्रमुख आयोजनामा यो प्रथम काेटेश्वर महोत्सवको आयोजना भएको हो। र यो काेटेश्वर महोत्सवको प्रमुख आकर्षणको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल देखिएकी थिइन् र मेयर बालेन्द्र शाहको भाषण मात्र सुन्न पनि कोटेश्वरवासीहरू लालायित भएर त्यहाँ आइपुगेका थिए भने र बालेन्द्र शाहले पनि जोरदार रूपमा जुन स्थानमा काेटेश्वर महोत्सव भइरहेको छ त्यो काेटेश्वर महोत्सव भइरहेको स्थानको जग्गाको अझै पनि सर्वसाधारणले मुआब्जा पाउन नसकेको र मुआब्जा दिनमा वर्तमान सरकार मात्र नभई अघिल्ला सरकारदेखि वर्तमान सरकारसम्मले पनि आनाकानी गरिरहेको उहाँले दाबी गर्नुभएको छ र यसकारण पनि बालेन्द्र शाहको यो काेटेश्वर महोत्सवमा वाह वाही नै भएको थियो। र यो काेटेश्वर महोत्सवमा धेरै युवा युवतीहरूको निकै नै जमघट भेटिएको थियो र काठमाडौँ मात्र नभई काठमाडौँ वरपरका मानिसहरूको पनि भेला हुने स्थान भएको कारण गर्दाखेरि यो काेटेश्वर महोत्सवमा धेरैको आकर्षण रह्यो। प्रदेश सांसद सुनिल केसीदेखि लिएर बालेन्द्र शाह, सुनिता डङ्गोल लगायत स्थानीय वडा सरकार प्रमुखहरू, वडा सदस्यहरू लगायतकाहरूको बाक्लो जमघटका माझमा पप आधुनिक सङ्गीतदेखि लिएर लोकदोहोरीको ठुम्कासम्म योमा युवा युवतीहरू मजाले यो पुस महिनाको जाडो पनि नभनिकन मजाले रमेको पाइयो र रमेर खुसी मनाएको पायो। लाग्छ उनीहरूले यो काेटेश्वर महोत्सवमा बडा दसैँको खुसी मानिरहेको छ र बडा दसैँको शुभकामना आदान प्रदान गरेको स्टाइलमा उहाँहरू झुमिरहेको छ र युवा युवतीहरू परदेशमा विदेशमा मात्र होइन स्वदेशमा पनि रमाइलो गर्न चाहन्छन्। हाम्रा नेपाली युवा युवतीहरू विदेशको रमझमको भन्दा पनि स्वदेशमै रमाउन अत्यन्त आफ्नै लोक भाकामा, आफ्नै लोक सङ्गीतमा, आफ्नै नेपाली आधुनिक सङ्गीतमा, पप सङ्गीतमा रमाउनुको मजा बेग्लै छ भनेर उहाँहरू यसरी मजाले रमाइरहेको पाइन्छन् काेटेश्वर महोत्सवमा। काेटेश्वर महोत्सवमा विशेष गरेर लोक दोहोरीका गायक गायिकाहरूको निकै नै जमघट रह्यो र उहाँहरूले आफ्ना सुपरहिट लोकगीतहरूलाई चाहिँ प्रस्तुत गरेर कोटेश्वरवासी मात्र नभइकन प्रथम काेटेश्वर महोत्सव हेर्न आउने सबैलाई मोहित पार्न सफल हुनुभयो र जुरुक्क जुरुक्क उचाल्न पनि सफल हुनुभएको छ यो काेटेश्वर महोत्सव। यो महोत्सवले विशेष गरेर स्थानलाई परिचय दिने गरेको छ, आफ्नो कला संस्कृतिलाई परिचय दिने गरेको छ र आफ्नो ठाउँ गाउँलाई परिचय दिने गरेको छ भने धेरैले कोटेश्वर भनेपछि केवल एयरपोर्ट र सधैँ जामै जाम हुने स्थानको रूपमा मात्र तपाईँ हाम्रो परिकल्पनामा आइरहेको छ भने यस्ता काेटेश्वर महोत्सव जस्ता लगायतका यी कार्यक्रमहरूले गर्दाखेरि कोटेश्वरको महत्त्व र यहाँको मूर्त अमूर्त कला संस्कृतिको बारेमा पनि जानकारी दिने कार्य चाहिँ यस्ता महोत्सवले गरेको छ र जसले गर्दाखेरि चाहिँ एकातिर कला र कलाकारिताको मूल्याङ्कन भएको छ भने अर्कोतर्फबाट देश देशावरमा स्थानको परिचय भएको छ र कोटेश्वरको परिचय भएको छ। कोटेश्वरको महत्त्व र विशेषताको बारेमा सर्वसाधारण सबैले जानकारी पाउने गरेको छ र यसकारण पनि यी उत्सव, महोत्सव, महाउत्सवहरूले साँच्चै भन्यो भने तपाईँ हाम्रा गाउँ ठाउँ समाज टोल बस्तीको परिचय दिने गरेको छ।
यस क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको परिचय दिने कार्य प्रथम कोटेश्वर महोत्सवले गरेको छ, जुन अत्यन्त सराहनीय रहेको छ, अत्यन्त रमणीय रहेको छ र कोटेश्वरवासी नभइकन देशवासी नै उत्साहित भएको यो दृश्यहरूले हामीलाई देखाएको छ। हामी तपाईँहरूलाई यी दृश्यहरू देखाउन गइरहेको छौँ। क्यामेरामा कोटेश्वर स्थानीय संवाददाता सुनकुमार अवालको यो क्यामेराबाट तपाईँहरूलाई काेटेश्वर महोत्सव म तपाईँलाई देखाउन गइरहेको छु सङ्कल्प नेपाल टेलिभिजनको विशेष प्रस्तुतिमा।